सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ।
यो दुईजनाको खिचेर भएन कि अलिक पछाडि सबैलाई खिच्ने गरी राखौँ न।
र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ। हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भएनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ। संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नुपर्छ। त्यो नयाँ भवन संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ, यसको प्रयोग अर्कै हो, संसदको काम उताबाट हुन्छ।
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट छ। हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछौँ।
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्नु।
अर्थको।